नेपालबाट भारतमा रोजगारी गर्न गएका कैयौँ नेपालीहरूलाई आफूले दुःख गरी कमाएको धन सम्पत्ति, रुपियाँ पैसा कसरी नेपाल पठाउने भन्ने ठुलै एक प्रमुख समस्या रहेको हुन्छ। नेपाल र भारतबीच छिटो, सस्तो र प्रभावकारी काम गर्ने कुनै पेमेन्ट सिस्टम नहुँदा यो समस्या निम्तिएको हो। अब भने चाँडै नै भारतमा भएका नेपालीहरूले रियल टाइममै आफ्नै मोबाइल वालेटबाट नेपालमा भएका आफन्तको मोबाइल वालेटमा तुरुन्तै पैसा पठाउन सक्नेछन्, जसका लागि भारतको युपिआई जस्तै नेपालमा एनपिआईको विकास भएको हो। भारतमा युपिआईको मतलब युनाइटेड पेमेन्ट हुन्छ भने नेपालमा एनपिआईको मतलब नेसनल पेमेन्ट हुन्छ।
इन्टरफेस इन्टरफेस
यसमा अन्य नेपाली मोबाइल वालेट जस्तै सजिलै सञ्चालन गर्न सकिने र सजिलै पैसा पठाउन र पाउन सकिने हुन्छ। रिजर्भ बैङ्क इन्डिया आरबिआई र नेपाल राष्ट्र बैङ्क एनआरबी बीच बिहिबार इन्डियाको एकीकृत भुक्तान इन्टरफेस युपिआई र नेपालको राष्ट्रिय भुक्तान इन्टरफेस एनपिआई बीच कारोबार हुने गरी सम्झौता आदान प्रदान गर्दै हस्ताक्षर भएको हो। यसमा दुई देशका बीचको अन्तरसीमा रेमिटेन्सलाई सुविधा, जसले दुवै देशका प्रयोगकर्ताबीच तत्काल, छिटो, कम लागतमा रकम हस्तान्तरण गर्न सक्नेछन्। आरबिआई र एनआरबी बीचको आदान प्रदान गरिएको शर्तहरूमा आधारित आवश्यक सिस्टमलाई युपिआई र एनपिआई अन्तर्बद्ध गर्नका लागि आवश्यक प्रणालीहरूबाट स्थापना गरिनेछ। यस युपिआई एनपिआई लिङ्केजबाट भइरहेको भारत नेपाल बीचको सहकार्यले आर्थिक जडानलाई थपै मजबुत बनाउनेछ र दुई देशहरू बीचको समृद्धशील ऐतिहासिक, सांस्कृतिक र आर्थिक सम्बन्धलाई मजबुती दिनेछ भन्ने विश्वास गरिएको छ, जसका लागि तत्काल नेपालका 10वटा भन्दा बढी मोबाइल वालेट र 7वटा बैङ्क खाताहरूलाई चाँडै नै लिङ्क गर्न लागि हो, जसमा Global IME Bank, Nabil Bank, Machhapuchhre Bank, Everest Bank, Nepal SBI Bank, Sunrise Bank र नेपाल कामना विकास बैङ्कका प्रयोगकर्ताहरूले सुरुमा युपिआई र एनपिआईको एकीकृत कारोबारमा कारोबार गर्न सक्नेछन्। त्यसैगरी मोबाइल वालेटहरूमा फोनपे, कनेक्ट आइपिएस, ई सेवाका साथै Global IME, Nabil, Machhapuchhre, Everest, SBI, Sunrise र नेपाल कामना विकास बैङ्कका मोबाइल वालेट प्रयोगकर्ताहरूले यो सुविधा प्रयोग गर्न पाउनेछन्। युपिआई र एनपिआई बीचको एकीकृत कारोबार रिजर्भ बैङ्क इन्डिया र नेपाल राष्ट्र बैङ्क बीचको आदान प्रदान गरिएको शर्तहरूमा युपिआई र एनपिआई लिङ्केज गर्नका लागि लिङ्केजको आधिकारिक सुरुवात चाँडै नै हुनेछ भनिएको भने पनि सम्भवतः 2024 फेब्रुअरीभित्रै सेवा सुरु हुने अपेक्षा गरिएको छ। यो सम्बन्धी थप जानकारीको लागि युपिआई नेपालको वेबसाइट upinepal.com मा गएर हेर्न सक्नुहुनेछ।
अब इन्डियाको युपिआईबाट नेपालका 10वटा भन्दा बढी वालेटमा पैसा पठाउन सकिने भएको हो, जसका लागि फोनपे, ई सेवा, कनेक्ट आइपिएस, ग्लोबल आइएमई, नबिल ब्याङ्कको वालेट अनि माछापुच्छ्रे, इबिएल, योनो, सनराइज र केएसआई मोबाइलका यी वालेटहरूमा इन्डियाको युपिआईबाट पैसा रिसिभ गर्न र सेन्ड गर्न सकिने सुविधा आउँदैछ।
भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।